धनकुटामा यो वर्ष मुलाले मूल्य नपाउँदा करोडौंको मुला कृषकको बारीमै कुहिएको छ। कोशी प्रदेशकै तरकारीको राजधानी भनेर चिनिने धनकुटाको छथर जोरपाटी गाउँपालिकाका मुला उत्पादक किसान यति बेला समस्यामा परेका छन्। एक रिपोर्ट। उत्पादन प्रशस्त भए पनि उचित मूल्य नपाउँदा कोशी प्रदेशकै तरकारीको राजधानी भनेर चिनिने धनकुटाको छथर जोरपाटी गाउँपालिकाका किसानले बारीमै मुला नष्ट गर्न बाध्य भएका छन्। धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 2 की किसान अम्बिका सुवेदीले ठूलो आशाका साथ लगाएको मुला अहिले बारीमै नष्ट गर्नु परेको छ। बजारमा उचित मूल्य नपाएपछि उत्पादन लागत समेत नउठ्ने अवस्था आएपछि उहाँले मुला बारीमै छोड्नु भएको हो। सुवेदी जस्तै यहाँका अधिकांश किसानको अवस्था उस्तै छ। कतिपयले विषादी छर्किएर त कतिपयले यान्त्रिक हलो चलाएरै मुला नष्ट गरिरहेका छन्।
भाउभन्दा अहिले चाहिँ 6 रुपियाँ केजी छ होइन। यो 6 रुपियाँ केजी हुँदाखेरि यहाँ निकाल्न धुन खेताला नै पुग्दैन, लाउन खर्च नै पुग्दैन। माथि यहाँबाट लानलाई दुई चारबाट लाँदा ढुवानी खर्चै धेरै लाग्छ। अनि त्यो गाडी आउँदैन, थोरै दुई चार बोरा हुँदाखेरि एकैचोटि धेरै नै निकाल्नुपर्छ। त्यो निकाल्दा पनि अनि यो 6 रुपियाँ केजीले चाहिँ हुँदैन कि।
छथर जोरपाटीको जोरपाटी, सिन्धुवा, मजुवा, चुलाचुली, सल्ले, चपरी चोक, फुत्रुङ डाँडा, गुरासे, बोक्रे र रोटे आहाल लगायत क्षेत्रमा व्यावसायिक रूपमा मुला लगायतका तरकारी बालीको खेती हुँदै आएको छ। गत वर्ष 20-25 रुपैयाँमा बिक्री हुने मुला यो वर्ष भने 4-5 रुपैयाँमै बिक्री गर्नुपर्ने अवस्था छ। त्यो पनि बिक्री हुन सकेको छैन। बिकिहाले पनि मूल्यले उत्पादन लागत समेत धान्ने अवस्था छैन। त्यसैले किसान मुलालाई बारीमै नष्ट गर्न बाध्य छन्।
नबिकेको भन्दा वर्षेनी यस्तै, कहिले कोपीले ठग, कोपीमा यस्तै भाउ आउँदै, कहिले मुला सबै गऱ्यो मुलामा आउँदैन। कृषकलाई जताबाट घाटै घाटा। पहल गरे पनि त पहल काममै पुग्दैन, कृषकहरूले गरेको पहल चाहिँ पुग्दैन। सानोले पनि सुन्दैन, ठुलोले पनि सुन्दैन। सानोले नसुने त ठुलोमा त कहाँबाट पुग्छ होइन, सुन्दैन। बाटोको सुविधा अनि बजारमा अब सब्जीको लगाएपछि लगानी चाहिँ अब उठ्ने गरेको हामीलाई थोरै पनि कोपीको 25-30 रुपियाँ भाउ, मुलाको 15-20 रुपियाँ होइन, अब कोपीभन्दा अलिक थोरै लगानी जान्छ। त्यस्तो हुँदाखेरि चाहिँ व्यवस्था भइदियो, बजारको सुविधा भइदिएदेखि कृषक चाहिँ मार्नु परिन्थेन। दुःख गर दुःखै बारीमै फिजाउनु पर्छ।
मुलाको मूल्य नपाउँदा छथर जोरपाटी गाउँपालिकाका करिब 3000 किसान परिवार प्रत्यक्ष प्रभावित भएका छन्। मुलाले मूल्य नपाउँदा किसानले करिब 2 करोड रुपैयाँ भन्दा बढीको आर्थिक क्षति बेहोरेका छन्। स्थानीय सरकारले उत्पादन बढाउन किसानलाई प्रोत्साहन गरे पनि उत्पादन बिक्री सुनिश्चित गर्ने जिम्मेवारी संघ र प्रदेश सरकारको पनि रहेको गाउँपालिका अध्यक्ष छत्रबहादुर सुब्बाको भनाइ छ।
जोरपाटी गाउँपालिका कृषि र पर्यटनको हिसाबले अत्यन्तै अग्रणी क्षेत्र पनि हो र उर्वर क्षेत्र पनि हो र धनकुटा जिल्ला मात्र नभएर कोशी प्रदेशको सबैभन्दा बढी बेमौसमी तरकारी उत्पादन हुने क्षेत्र छथर जोरपाटी गाउँपालिका हो। यसको व्यवस्थापकीय पाटोमा समस्या के छ भने मार्केटको हिसाबले अत्यन्तै समस्या सिर्जित हुन्छ, समय सापेक्ष हुन्छ। कुनै पनि उत्पादन बढी भएको समयमा त्यसको मार्केट अभावको कारण बिग्रिने समस्या यो निरन्तर भइरहेको अवस्था यो 20औं वर्षदेखि हो र यसको व्यवस्थापनको लागि छथर जोरपाटी गाउँपालिकाले सम्भव हुने देखिन्न र सङ्घीय सरकार र प्रदेश सरकारले मल्टिनेसनल हिसाबले अन्तर्राष्ट्रिय हिसाबमा यसको मार्केटिङ गर्न सक्नुपर्छ।
छथर जोरपाटीमा मुला, आलु, बन्दाकोपी, काउली, भेडे खुर्सानी, इस्कुस र मटरकोसा लगायतका तरकारीको व्यावसायिक खेती हुने गरेको छ। तर वर्षेनी दोहोरिने बजार व्यवस्थापनको समस्याले किसानले उत्पादनको उचित मूल्य पाउन सकेका छैनन्।